सम्पूर्णमा राधे राधे। प्रणय ढकालले सुरु गरेको भागवतको धारावाहिक श्रृङ्खला आज चतुर्थ स्कन्ध पुरा गरेर पञ्चम स्कन्धको पनि पहिलो अध्याय कथा समाप्त भइसकेको छ। बाबुको वार्षिक परीक्षाको समय तालिकाले अति व्यस्त भएर यहाँ उपस्थित हुन सक्नु भएन, त्यसैले सो धारावाहिक श्रृङ्खलालाई म निरन्तरता दिने कोसिस गर्नेछु। आउनुहोस्, सदाको झैँ आज पनि चाणक्य नीतिको एउटा अंशबाट आजको दिनलाई सुरु गरौँ। चाणक्य नीतिको श्लोकले भन्छ, चराहरूमा काग नीच हो, पशुहरूमा कुकुर नीच हो, जो तपस्वी पाप कर्म गर्छन् ती नीच हुन्, जसले अरूको निन्दा गर्दछ ऊ चाण्डाल समान हो। भनेपछि हामीले परनिन्दा गर्नु भएन, अरूको निन्दा गर्नु भएन, अरूको निन्दा गर्नु भनेको चाण्डाल समान हो भन्ने प्रसङ्ग चाहिँ चाणक्य नीतिबाट सुन्यौँ। त्यस्तै हामीले हिजोको पञ्चम स्कन्धको पहिलो अध्याय कथा श्रवण गर्दा राजा प्रियव्रतको जीवनी हामीले श्रवण गरेका थियौँ। आज हामी राजा प्रियव्रतका सुपुत्र आग्नेन्द्रको चरित्र श्रवण गर्नेछौँ। आउनुहोस्, मङ्गलाचरणसँगै कथाको प्रारम्भ गरौँ। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ॐ सच्चिदानंद भगवान की जय हो। श्री कृष्णचंद्र भगवान की जय हो। श्रीमद् भागवत महापुराण की जय हो। जय जय श्री राधे श्याम। पञ्चम स्कन्धको दोस्रो अध्यायमा श्री शुकदेवजी भन्नुहुन्छ, पिता प्रियव्रत यस प्रकार तपस्यामा संलग्न भएपछि राजा आग्नेन्द्र उनको आज्ञाको अनुसरण गर्दै जम्बुद्वीपका प्रजाहरूको धर्म अनुसार पुत्रवत पालन गर्न लागे। एकपटक ती पितृलोकको कामनाले सत्पुत्र प्राप्तिका लागि उत्तम छोरा प्राप्त होस् भन्नको लागि पूजाको सामग्री जुटाएर सुरसुन्दरीहरूको क्रीडास्थल मन्दराचलको एक कन्दरामा गए र तपस्यामा तत्पर भएर एकाग्र चित्तले प्रजापतिहरूका पति श्री ब्रह्माको आराधना गर्न लागे। आदिदेव भगवान ब्रह्माले उनको अभिलाषा जान्नुभयो। अतः आफ्नो सभाको गायिका पूर्वचित्ती, अप्सराको नाम हो यो, पूर्वचित्ती नामक अप्सरालाई उनको नजिक पठाइदिनु भयो। आग्नेन्द्रको आश्रमको नजिकै एउटा अति रमणीय उपवन थियो। ती अप्सरा त्यसै वनमा डुल्न लागिन्। त्यस उपवनमा थरी थरीका बाक्लो वृक्षका शाखाहरूमाथि सुवर्णमय लता फैलिएका थिए। अत्यन्त मनोरम बगैँचा थियो, उपवन थियो। त्यसमाथि बसेका मयूर आदि कयौं प्रकारका स्थलचारी पंक्षीहरूका जोडी सुमधुर आवाज निकालिरहेका थिए। तिनका षड्जाति स्वरयुक्त ध्वनि सुनेर सचेत भएका जलकुक्कुट, कारण्डव एवं कलहंस आदि जलपंक्षी नाना किसिमबाट उर्लन लाग्दथे। त्यसबाट त्यहाँको कमल वनले सुशोभित निर्मल सरोवर गुन्जायमान भइरहेको थियो। पूर्वचित्तीको विलासपूर्ण मनोहारिणी गतिविधि तथा हिँड्दाखेरिको शैलीले खुट्टा खुट्टाको चरण चरणमा पाउजूको झङ्कार उठ्दथ्यो। त्यसको मनोहर ध्वनि सुनेर राजकुमार आग्नेन्द्रले समाधि योगद्वारा चिम्लिएका आफ्ना कमल कली समान सुन्दर नेत्रहरूलाई अलि अलि खोलेर हेरे। तब नजिकै उनले ती अप्सरालाई देखे। उनी भ्रमराको समान एउटा एउटा फुलको नजिक गएर त्यसलाई सुँघ्दथिन्, सुँघ्दै हिँडिरहेथिन्। फुलहरूको वासना तथा देवता र मनुष्यहरूका मन र नयनहरूलाई आनन्दित गर्ने आफ्ना विलासपूर्ण गति, क्रीडा, अधीरता, लज्जा एवं विनययुक्त हेराई, सुमधुर वाणी तथा मनोहर अङ्ग बनावटबाट पुरुषहरूको हृदयमा कामदेवको प्रवेशका लागि द्वार झैँ बनाइदिन्थिन्। एकदम कामुक रूपमा उहाँको सवारी चल्दै थियो। कसको? पूर्वचित्ती नामक अप्सराको, आग्नेन्द्रले तपस्या गरेको ठाउँमा। जब उनी हाँसी हाँसीकन बोल्न थाल्दछिन् तब यस्तो प्रतीत हुन्थ्यो मानव उनको मुखबाट अमृतमय मादक रूपी मह झर्दैछ। उनको श्वासको गन्धले मद अन्ध भएर भ्रमरा उनको मुख कमललाई घेर्दथे। तब उनी तीबाट बच्नका लागि छिटो छिटो गोडा उचालेर हिँड्थे। तब उनका कुचकलश बेणी र करधनी हल्लिनाले अत्यन्तै राम्रो लाग्दथ्यो। यो सब देख्नाले भगवान कामदेवलाई आग्नेन्द्रको हृदयमा प्रवेश गर्ने अवसर मिल्यो। काम वासनाले प्रेरित भए राजा आग्नेन्द्र र ती कामको अधीन भएर उसलाई प्रसन्न पार्नका लागि पागल झैँ यस प्रकार भन्न लागे, हे मुनिवर्य, तिमी को हौ? यस पर्वतमा तिमी के गर्न चाहन्छौ? अप्सरा, तिमी परमपुरुष भगवान नारायणको कुनै माया त होइनौ? उनको यो आँखी बाउतिर सङ्केत गर्दै तिमीले यो बिना डोरीका दुई धनुष किन धारण गरिराखेकी छौ? धनुष भन्न थाल्नुभयो यो आँखी भाउलाई। के यसप्रति तिम्रो कुनै आफ्नो प्रयोजन छ? अथवा यस संसार सारण्यमा म जस्ता मन मृगहरूको शिकार गर्न चाहन्छौ? मलाई पागल बनाउन आएकी तिमी भनेर आग्नेन्द्रले अप्सरालाई भन्दै हुनुहुन्छ। ओहो, यिनको कमलदलको पङ्खा छ, हेर्दामा निकै शान्त छन् र पङ्खहीन छिन्। यहाँ वनमा डुल्दै गरेको तिमी यिनलाई कसमाथि छोड्न चाहन्छौ? यहाँ तिम्रो कोही सामना गर्ने देखिन्न। तिमी त परम तेजस्वी छौ। तिम्रो यो पराक्रम हामी जस्ता जडबुद्धिहरूको लागि कल्याणकारी होस्। भगवान, तिम्रो चारैतिर जुन यी शिष्यगण अध्ययन गरिरहेका छन् ती त निरन्तर रहस्ययुक्त सामगान गर्दै मानौ भगवानको स्तुति गर्दैछन्। तिम्रा यी आँखाको परेलाहरूले त भगवानको स्तुति गर्दैछन्। त्यसै प्रकार यी सबै तिम्रो शिरबाट झरेका पुष्पहरूको सेवन गरिरहेका छन्। खुट्टातिर सङ्केत गर्दै ब्राह्मण, तिम्रो चरणरूप पिजडाहरूबाट जुन तित्रा बन्दछन् तिनको शब्द त सुनिन्छन् तर रूप देखिँदैनन्। त्यो पहेँलो साडीमा अङ्गको कान्तिको उपेक्षा गरी तिम्रा नितम्बहरूमाथि यो कदम्ब कुसुमहरूको चाहिँ आभा कहाँबाट आए? यिनको माथि त अगुल्टो घुमाउँदा पनि बन्ने गोलो घेरा चाहिँ देखिन्छ, तर तिम्रो वल्कल वस्त्र कहाँ छन्? उनले ऋषि कुमार राजा प्रियव्रतका छोरा आग्नेन्द्रले एकदम अप्सराको गुणगान गाउँदै हुनुहुन्छ। मलाई तिम्रो देश देखाइदेऊ जहाँका निवासी तिम्रो वक्षस्थलमा यस्तो अद्भुत अवयव धारण गर्दछन् जसले हामी जस्ता प्राणीहरूको चित्तलाई क्षुब्ध अशान्त पारिदिएको छ तथा मुखका विचित्र हावभाव रस सभाषण र अधरामृत जस्ता अनौठा वस्तुहरू राख्दछौ। ए प्रियवर, तिम्रो भोजन के हो? तिमी के खान्छौ जसलाई खानाले तिम्रो मुखबाट हवन सामग्रीको चाहिँ सुगन्ध फैलिएको छ? के खान्छौ त्यस्तो? हाम्रो मुखबाट त त्यस्तो निक्लिँदैन। लाग्छ तिमी कुनै विष्णु भगवानकी नै कला हौ, सामान्य नर होइनौ। यसैले तिम्रा कानहरूमा हेरेर लाग्ने मकराकृति दुई कुण्डल छन्। तिम्रो मुख एउटा सुन्दर सरोवरको समान छ। हेर्नुहोस् त कस्तो वर्णन मन परेको मान्छेको। त्यसमा तिम्रा चञ्चल नेत्र भयले काम्दै गरेका दुई माछाहरूको समान, दन्तपङ्क्ति हंसहरूको समान र घुमुर्किएका कपाल भ्रमराको समान शोभायमान छन्। जब तिमी आफ्नो करकमलबाट थप्पडी बजाएर यस भकुण्डोलाई उफार्दछौ तब यी दिशा विदिशाहरूमा जाँदै गरेको मेरा नेत्रहरूलाई चञ्चल गराइदिन्छ। तिम्रो अधरामृतले म विह्वल भएको छु। हे तपोधन, तपस्वीहरूको तपलाई भ्रष्ट पार्ने यो अनुप रूप तिमीले कुन तपको प्रभावबाट पाएकी छौ? के तपस्या गर्यौ? मित्र, आऊ केही दिन मसँगै भएर तपस्या गर, आऊ हामीसँगै तपस्या गरौँ। अथवा कतै विश्व विस्तारको इच्छाले ब्रह्माले नै ममाथि कृपा गर्नुभएको पो हो कि? म चाहन्छु उत्तम पुत्र प्राप्ति होस् भनेर म तपस्या गर्दै थिएँ, मेरो तप पूर्ण भएको पो हो कि? साँच्चै तिमी ब्रह्माकै प्यारी वरदान हौ। अब म तिमीलाई छाड्न सक्दिनँ। तिमीमा त मेरो मन नयन यस्तो अल्झिन गयो कि अन्यत्र जानै चाहदिन, कहीँ जानै चाहँदैन यो मन त। प्रिय, तिमी माथि नै अड्क्यो।
सुन्दर सिंह भएकी, तिम्रो जहाँ मन छ मलाई पनि त्यहीँ लिएर जाऊ। अब त ती अप्सराको वशीभूत भए आग्नेन्द्र। म तिमीसँगै जान्छु, म तिम्रो दास हुँ भन्न थाल्नुभयो। तिम्रा यी मङ्गलमयी सखीहरू पनि हाम्रै साथ रहून्, तिम्रा साथीहरू पनि हामीसँगै रहून्, तिमी जहाँ जान्छौ रानी म पनि त्यहीँ जान्छु भन्न लाग्नुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन, आग्नेन्द्र देवताहरूका समान बुद्धिमान र स्त्रीहरूलाई प्रसन्न पार्नमा बडो कुशल थिए। उनले यसै प्रकारको रति चातुर्यमयी मिठा मिठा कुराहरूले ती अप्सरालाई प्रसन्न पारे, फकाउन सफल हुनुभयो। वीर समाजमा अग्रगण्य आग्नेन्द्रको बुद्धि, शील, रूप, अवस्था, लक्ष्मी र उदारताबाट आकर्षित भएर ती अप्सराहरूले ती जम्बुद्वीपाधिपतिका साथ हजारौं वर्षसम्म पृथ्वी र स्वर्गको भोग भोग्दै रहे। हजारौं वर्षसम्म राजा रानी भएर बसे। त्यसपछि नृपवर राजा आग्नेन्द्रले उनको गर्भबाट एकदम वरिष्ठ वरिष्ठ एकदम तेजस्वी पुत्रहरू जन्माउनुभयो, जसमा ज्येष्ठ पुत्र नाभि हुनुहुन्थ्यो। नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्यमय, कुरु, भद्राश्व र केतुमाल नामका 9 पुत्रहरू उत्पन्न गरे। यसै प्रकार 9 वर्षमा प्रतिवर्ष एकको क्रमले 9 पुत्र उत्पन्न गरी पूर्वचित्ती तिनलाई राजभवनमा नै छाडेर फेरि ब्रह्माको सेवामा उपस्थित भइन्। पूर्वचित्ती 9वटा छोराहरू जन्माइदिएर फेरि स्वर्ग नै गइन्। यस प्रकार आग्नेन्द्रका पुत्र माताको अनुग्रहले स्वभावले नै सुडौल र सबल शरीर भएका थिए। राम्रा राम्रा थिए छोराहरू पनि। आग्नेन्द्रले जम्बुद्वीपको विभाग गरी उनैको समान नाम भएका 9 वर्ष भूखण्ड बनाए र त्यसलाई एक एक पुत्रलाई सुम्पिदिए। यो जम्बुद्वीपलाई 9 खण्ड बनाएर सबै खण्डको अधिपति बनाइदिए आफ्ना छोराहरूलाई। तब ती सबै आफ्नो वर्षले राज्य भोग्न लागे। महाराज आग्नेन्द्र दिनदिनै भोगहरूलाई भोग्दै रहँदामा पनि तीबाट अतृप्त नै रहे। त्यस अप्सरालाई नै परम पुरुषार्थ सम्झन्थे। यसैले उनले वैदिक कर्महरूद्वारा त्यसै लोकलाई प्राप्त गरे, जहाँ पितृगण आफ्नो सुकीर्तिहरू अनुसार थरी थरीका भोगमा मस्त रहन्छन्। पिताको परलोक प्रस्थान भएपछि, राजा आग्नेन्द्रको स्वर्गागमन भएपछि नाभि आदि 9 भाइहरूले मेरुकी, मेरुदेवी, प्रतिरूपा, उग्रदृष्टि, लता, रम्या, श्यामा, नारी, भद्रा र देवविधि नामका 9 कन्याहरूसित विवाह गरे भन्ने सम्मको कथा आजको पञ्चम स्कन्धको द्वितीय अध्यायबाट। बोलिए श्री कृष्णचन्द्र भगवान की जय हो। हामीले कथा सँगसँगै प्रणय ढकालले ज्ञानमञ्च पनि सञ्चालन गर्दै आइरहनु भएको थियो। त्यो ज्ञानमञ्चलाई म पनि निरन्तरता दिने कोसिस गर्दैछु। हामीले पञ्चम स्कन्धको पहिलो अध्यायमा होइन, चतुर्थ स्कन्धको अन्तिम अध्याय 29 अध्याय 31औं अध्यायमा सोधिएका प्रश्नहरूको जवाफ दिनु पर्यो। सबैभन्दा पहिले पहिलो प्रश्न थियो, प्राचीन बर्हि पुत्र प्रचेताहरूले पृथ्वीमा कति वर्ष भोग गरे?
प्राचीन बर्हीको
प्राचीन बर्हि पुत्र, त्यही त बर्हिका, प्राचीन बर्हि पुत्र भनेकै राजन पुत्र प्रणय प्रज्वल हो के।
बर्हीका आफै।
प्राचीन बर्हि पुत्र प्रचेताहरूले पृथ्वीमा कति वर्ष भोग गरे? 10 लाख वर्षसम्म भोग गरे। प्रचेताहरूलाई कसले उपदेश गर्नुभयो? देवर्षि नारदले। प्रचेताको प्रसङ्ग श्रवण पश्चात विदुर कहाँ जानुभयो? विदुर महाराज विश्राम गर्न हस्तिनापुर जानुभयो, परिवार भेटघाट गर्न, फेरि फर्केर आउनुहुन्छ। अब आजको प्रश्न छ, हिजोको कथामा पञ्चम स्कन्धको पहिलो अध्यायमा भएका कथाको अनुसार प्रश्न यस प्रकार छ, राजा प्रियव्रतलाई कसको कारणले परमार्थ तत्त्वको बोध भएको थियो? दोस्रो प्रश्न छ, नक्षत्रहरूका नाथ भनेर कसलाई चिनिन्छ? नक्षत्रनाथ भनेर कसलाई चिनिन्छ? प्रियव्रत कसको आज्ञाले गृहस्थी बने? प्रियव्रत गृहस्थी बन्न चाहनुहुन्न थियो, कसको आज्ञाले गृहस्थी बन्नुभयो? प्रियव्रतको विवाह कोसँग भयो? प्रियव्रतको पत्नीको नाम भन्नु पर्यो। पुरा पृथ्वी सधैँ उज्यालो बनाउने इच्छाले प्रियव्रतले कति पटक पृथ्वीको परिक्रमा गर्नुभयो? दोस्रो सूर्य बनाउँछु भनेर लागि पर्नु भएको थियो पृथु। त्यस्तो राजा, प्रतापी राजा हुनुहुन्थ्यो हाम्रो इतिहासमा।
उहाँले कतिपटक पृथ्वीको परिक्रमा गर्नुभयो? सबैले कमेन्टमा प्रश्नको उत्तर लेख्न नभुल्नुहोला र यो हाम्रो प्रणय ढकालको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। सबैको दिन मङ्गल रहोस्, सुस्वप्न आओस्, सबैको रात मङ्गल रहोस्। जय श्री कृष्ण, सीताराम।